महोत्तरी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको करिब 40% काम सकिएको छ। परियोजना अन्तर्गत दोस्रो चरणको काम हालसम्म करिब 40% सकिएको र बाँकी काम तीव्र रूपमा अघि बढेको नेपाल आयल निगम मधेस प्रदेशका कार्यालय अमलेखगञ्ज बाराका प्रमुख विनितमणि उपाध्यायले जानकारी दिनुभयो। परियोजनाको दोस्रो चरण अन्तर्गत भारतीय आयल निगमबाट बाराको अमलेखगञ्ज स्थित डिपोमा 4100 किलोलिटर क्षमताको दुई पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका दुई ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित लोडिङ वे रिफिलर पम्प हाउस र प्रयोगशाला निर्माण भइरहेको प्रमुख उपाध्यायले बताउनुभयो। सोही परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने OWS system तथा EMCC कक्ष निर्माणको काम अघि बढेको उहाँको भनाइ छ। सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गर्ने गरी लिखित इन्फ्रास्ट्रक्चर प्रणालीले ठेक्का दिएको नेपाल आयल निगम मधेस प्रदेशका कार्यालय अमलेखगञ्ज बाराले जनाएको छ। यसै परियोजना अन्तर्गत निर्माण हुन लागेको दुई पेट्रोल ट्याङ्कमध्ये एउटा नेपाल आयल निगम र अर्को ट्याङ्क भारतीय आयल निगमको लागतमा निर्माण भइरहेको छ। पेट्रोल र डिजेल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि दुई ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि 3000 किलोलिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय आयल निगमले निर्माण गरिदिने सम्झौता भएको प्रमुख उपाध्यायको कथन छ। परियोजना अन्तर्गत पहिलो चरणको काम सम्पन्न भई गत 2076 साल भदौ 25 गतेदेखि पाइपलाइनबाट डिजेलको आयात भइरहेको छ। परियोजना दोस्रो चरणको काम सकिएपछि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेलको आयात हुने जनाएको छ। एउटै पाइपलाइनबाट पेट्रोल र मट्टीतेल आयात गर्न सम्भव भए पनि भण्डारण गर्ने क्षमता नहुँदा अहिले ट्याङ्करबाटै पेट्रोलियम पदार्थ ल्याउनु पर्ने बाध्यता छ, प्रमुख उपाध्यायले भन्नुभयो। आयोजनाको काम सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टीतेल गरी तीनवटै पदार्थको आयात पाइपलाइनबाटै हुन्छ। यो आयोजनाको काम यही वर्षको डिसेम्बरसम्ममा सकिने र नयाँ वर्ष 2024 जनवरीदेखि पाइपलाइनबाटै पेट्रोलियम पदार्थको आयात हुने उहाँले जानकारी दिनुभयो। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात हुँदा प्राविधिक नोक्सानी शून्य हुने, ढुवानी भाडा बचत हुने तथा वातावरणीय प्रदूषण कम गर्न सहयोग पुग्ने कार्यालय प्रमुख उपाध्यायको भनाइ छ। यो आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ। 90 दिनका लागि इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार आयल निगम 90 दिनका लागि इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार नेपाल आयल निगमले थप 5-5 हजार किलोलिटर क्षमताको दुईवटा ट्याङ्क निर्माणको काम अघि बढाएको प्रमुख उपाध्यायले बताउनुभयो।